हाम्रो आजको एकदमै ग्रेट लिडर सर, आजको हाम्रो कार्यक्रम सञ्चालक प्रमोद तामाङ सरलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। आज सायद हाम्रो सरको मिटिङमा फर्स्ट टाइम आज बोल्ने अवसर मिलेको छ, एकदमै खुसी लागेको छ र विशेष गरी हाम्रो प्रमोद सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद सर।
र जति पनि आज यस मिटिङमा उपस्थित हुने सम्पूर्ण मैले मान्नै पर्ने अग्रज अग्रज ग्रेट लिडर सर, मिस, म्याडमहरूलाई एकमुष्टमा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र मेरो परिचय दिनु पर्दाखेरि मेरो नाम चाहिँ सन्तोष मगर हो र हाल चाहिँ ओमन मस्कटबाट तपाईँहरूको माझमा उपस्थित भएको छु, पक्कै पनि स्वीकार्नुहोला। र मेरो पनि डिएक्सनको यात्राहरू एकदमै लामो छ र हाम्रो अघि प्रमोद सरले भनिसक्नु भएको छ होइन। र फेरि पनि म तपाईँहरूलाई आज केही मेरो आफ्नो जुन अब डिएक्सनको यात्राहरू चाहिँ मेरो कसरी सुरुवात भयो र यहाँसम्म आउनको लागि कसरी सङ्घर्ष गरेँ र डिएक्सन महिला दिदीबहिनीहरूको लागि चाहिँ किन आवश्यक छ भन्ने बारेमा आज तपाईँहरूलाई चाहिँ म बताउने छु। तपाईँहरू ध्यान दिएर सुन्नुहोला। र विशेष गरी आजको कार्यक्रम सञ्चालक हाम्रो प्रमोद सर हजुरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र यो बोल्ने अवसर दिनुभयो, एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले पनि डिएक्सनको यात्रा चाहिँ आजभन्दा लगभग 4 साल 6 महिना पहिला चाहिँ दोहा कतारबाट सुरुवात गरेको थिएँ। र म चाहिँ डिएक्सनमा लाग्नुको मेन कारण भनेको नै आफ्नो स्वास्थ्य समस्याले गर्दा नै डिएक्सनमा आबद्ध भएको थिएँ। र मलाई डिएक्सनमा आबद्ध गराउनु नै मेरो अफलाइन सर हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ एसएसटी विनोद मगर सर, उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज उहाँकै कारणले गर्दाखेरि आज उहाँको एक शब्दले होइन मैले आज डिएक्सनबाट स्वास्थ्य पाएको छु र समृद्धि पाएको छु र खुसी पाएको छु र फ्रिडम लाइफ पनि पाउने तर्खरमै छु र पाइसकिसकेको छु। भन्नु पर्दाखेरि होइन, भर्खरै चाहिँ एउटा इन्टरनेसनल एउटा डायमन्ड जस्तो एउटा पद पाउन सफल भएको छु। र विशेष गरी हाम्रो डिएक्सनको फाउन्डर हुनुहुन्छ जिउँदो भगवान दातो डाक्टर लिम सियोजिन हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। हामी सबैजनाको जिउँदो भगवान हुनुहुन्छ। आज उहाँकै कारणले संसारको मानिसले स्वास्थ्य, समृद्धि र खुसी पाएको छ, उहाँ एकजनाको सकारात्मक सोचले गर्दाखेरि। किनकि डिएक्सनमा हामी नेपाली मात्र नभएर आज 200 भन्दा बढी देशहरूको मानिसहरू चाहिँ डिएक्सनमा मेम्बर बनेर चाहिँ एउटा स्वास्थ्य, समृद्धि र खुसी र फ्रिडम लाइफ पाइसकिसकेको छ। किनकि आज उहाँको एकजनाको सकारात्मक सोचले गर्दाखेरि। हेर्नुहोस् त, डिएक्सन कम्पनीबाट हामीले के पाउँछौँ भन्दाखेरि सबैभन्दा पहिला हामीले स्वास्थ्य पाउँछौँ र त्यस पछाडि हामीले समृद्धि पाउँछौँ। र स्वास्थ्य समृद्धि पाइसकिसकेपछि हामीले खुसी त अटोमेटिक हामीले पाउनेछौँ। मेन भनेको यही हो, हामीले डिएक्सनबाट स्वास्थ्य, समृद्धि र खुसी पाउनेछौँ। र मलाई डिएक्सनमा होइन, मेरो अफलाइन सरले चाहिँ बास सुरुमा म पनि दोहा कतारमा गएको थिएँ होइन, कम्पनीमै काम गर्नको लागि गएको थिएँ। र विनोद मगर सरले चाहिँ मलाई डिएक्सनको बारेमा चाहिँ एउटा उहाँले जुन डिएक्सनको प्रोडक्टको फोटोहरू पठाउनु भयो होइन, र उहाँले भन्नुभयो सर डिएक्सनमा जोइन हुनुहोस् हजुर पनि भन्नुभयो। अनि मैले के रहेछ त भनेर मैले अब भोलिपल्ट फ्राइडे थियो होइन, भोलिपल्ट फ्राइडे थियो, त्यहाँदेखि म आफैले नै सर्च गरेर गएँ डिएक्सन कम्पनी अफिस कहाँ रहेछ दोहामा भनेर मैले चाहिँ खोज्दै खोज्दै गएँ। र त्यहाँ मैले सोध्दै सोध्दै जाँदाखेरि बल्ल बल्ल त्यहाँ मैले एउटा अफिस भेट्टाएँ, दोहामा थियो त्यतिखेर चाहिँ अफिस होइन। त्यहाँभित्र अफिसभित्र गएँ, त्यहाँदेखि म आफै गएँ, मलाई कसैले पनि लिएर गएन, म आफै गएँ। त्यहाँदेखि अनि अफिसमा गएर चाहिँ त्यहाँ प्रोग्रामहरू पनि भइराखेको रहेछ। अनि प्रोग्राममा चाहिँ म त्यहाँ लगभग केही समय 1-2 घन्टा प्रोग्राममा बसेँ। अनि प्रोग्राममा बसिसकेपछि त्यहाँदेखि हाम्रो त्यहाँ ठुल्ठुलो लिडरहरू चाहिँ प्रोग्रामहरू गरिराख्नु भएको थियो होइन। त्यहाँदेखि अनि पछाडि बसेर प्रोग्रामहरू सुने सुने, त्यहाँदेखि अनि मलाई पनि जोइन हुनको लागि चाहिँ मन लाग्यो होइन। मनैदेखि अब म पनि जोइन हुनु पऱ्यो, यसको प्रोडक्टहरू चाहिँ युज गर्नु पऱ्यो, कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अब त्यहाँ सोचेँ होइन। त्यहाँदेखि अनि सोचेर जोइन भएँ। जोइन भएर चाहिँ अब हुन्छ नि, अब रुममा त अब हामी धेरैजना साथीहरू बस्छौँ, अब लगभग हामी 8जना थियौँ एउटा रुममा चाहिँ। अनि म जोइन भएर चाहिँ प्रोडक्टहरू लिएर गएँ।
प्रोडक्टहरू लिएर गइसकिसकेपछि मलाई आफ्नै रुमकै साथीभाइहरूले चाहिँ के भन्न थाल्यो भने डिएक्सनले अब तिमीलाई फसाउने भयो, डुबाउने भयो, अब डिएक्सनले चाहिँ यस्तो गर्ने भएन भने पुरै कुरा काट्न थाल्यो क्या आफ्नै रुमको साथीभाइहरूले। अनि म त अब अलमलमा परेँ। अब डिएक्सनमा म त जोइन त भइसकिसकेँ, अब प्रोडक्टहरू लिएर आइसकिसकेँ, अब मैले के गर्ने होला भनेर म सोच्न थालेँ क्या। त्यो मेरो रातभरि सोच्दा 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 त्यो रात म सुत्दा पनि सुतिनँ। साँच्चै मलाई डिएक्सनले फसाउने नै रहेछ त, डुबाउने नै रहेछ त भनेर सोच्दा सोच्दा मेरो त्यो रात उज्यालो भयो त्यत्तिकै होइन। त्यहाँदेखि भोलिपल्टदेखि चाहिँ मैले त्यहाँ सर्च गर्न थालेँ, डिएक्सन वास्तवमा के रहेछ त, डिएक्सन कम्पनी के हो रहेछ त। मैले त्यतिखेर मैले केही पनि बुझेको थिइनँ डिएक्सनको बारेमा, कसैले मलाई बुझाएको पनि थिएन। मैले प्रोडक्ट टन्न झोलामा लिएर आएँ, कतारको लगभग 300 350 रियलको चाहिँ मैले प्रोडक्टहरू लिएर आएँ। त्यहाँदेखि अनि अब म त अलमलमा परेँ, मलाई कसैले सम्झाउने मान्छे पनि थिएन, बुझाउने मान्छे पनि थिएन। त्यहाँदेखि मैले भोलिपल्टदेखि डिएक्सन कम्पनीको बारेमा चाहिँ रिसर्च गर्न थालेँ, वास्तवमा डिएक्सन किन गर्नुपर्ने रहेछ हामीले, यसको बारेमा मैले अध्ययन गर्न थालेँ होइन। त्यहाँदेखि मैले युट्युबमा पनि यसको भिडियोहरू हेर्न थालेँ र हरेक डिएक्सनमा जोइन हुनुभएको सरहरूसँग होइन, मिसहरूसँग कुरा गर्न थालेँ, नजिक भएर कुरा गर्न थालेँ। त्यहाँदेखि एक दुई दिन पछाडि मैले पनि त्यहाँदेखि अनि मेरो साथीभाइहरूलाई भन्न थालेँ क्या। त्यतिखेर मलाई कसरी सम्झाउनु पर्ने, के गर्नुपर्ने त्यति आउँदैन पनि थियो। त्यहाँदेखि अनि मैले अब प्रोडक्टहरू पनि अब भोलिपल्टदेखि युज गर्न थालेँ। त्यहाँदेखि मलाई केही फाइदाहरू पनि आउन थाल्यो होइन, दिन थालिसक्यो। त्यहाँदेखि नि मैले जोइन भएको महिना एक दुई दिन पछाडि मैले दुईजना मान्छेहरू जोइन गराएँ क्या, मेम्बरहरू। त्यहाँदेखि अनि मलाई अझ केही हौसला मिल्यो। त्यहाँदेखि अनि कुरा काट्ने मान्छेहरूले त दिनकै काटेको छ काटेको छ होइन। अब जस्तो कि अब रुमकै साथीभाइहरूले होइन, अब जस्तो कि बिहिबार आउनु हुँदैन थियो होइन, अब उहाँहरूलाई चाहिँ अब रमाइलो गर्ने, इन्जोय गर्ने होइन, त्यस्तै थियो होइन, त्यस्तै खालको साथीहरू हुनुहुन्थ्यो रुममा होइन। त्यहाँदेखि नि मैले अब लगभग जोइन भएको महिना लगभग 8-9 जना मेम्बरहरू चाहिँ जोइन गराएँ होइन। त्यहाँदेखि नि मलाई अझै हौसला बढेर आयो क्या, मैले डिएक्सन गर्नै पर्ने रहेछ भनेर चाहिँ मलाई मनमा लाग्यो होइन। अनि त्यहाँदेखि मैले एउटा के प्लानिङ बनाएँ भन्दाखेरि, तपाईँहरू मलाई कुरा काट्दै गर्नुहोस्, कति काट्नुहुन्छ काट्दै गर्नुहोस्, तपाईँहरूकै अगाडि म केही न केही गरेर म देखाउँछु भनेर चाहिँ एउटा मनमा इख लिएर चाहिँ म अगाडि बढेँ होइन। त्यहाँदेखि अनि जोइन भएको महिना लगभग एक महिनापछि अब बोनस कतारमा 10 तारिक आउँथ्यो, अनि बोनस पनि आउने रहेछ। त्यति मलाई थाहा थिएन क्या, बोनस पनि दिने रहेछ, त्यो जुन प्रोडक्ट ल्याए बापत मलाई बोनस पनि दिने रहेछ, मलाई त्यतिखेर थाहा थिएन होइन। त्यहाँदेखि अनि बोनस पनि आयो मोबाइलमा एसएमएस, लगभग कतारको 60 रियल कि कति आएको थियो। त्यहाँदेखि अनि मलाई थाहा थिएन यो बोनस हो भनेर थाहा पनि थिएन होइन। त्यहाँदेखि म अफिसमा गएँ, अनि अफिसमा गएपछि यो के हो भनेर अफिसको मान्छेलाई चाहिँ त्यहाँ देखाएँ, मैले त्यो जुन काउन्टरमा बस्ने मान्छेलाई देखाएँ होइन। अनि बोनस हो भनेर चाहिँ मलाई त्यहाँदेखि बोनस दिनुभयो क्या उहाँले, अफिसदेखि चाहिँ बोनस दिनुभयो मलाई। त्यहाँदेखि झन् मलाई हौसला जागेर आयो क्या। त्यहाँदेखि अनि मैले यो डिएक्सन चाहिँ मेरै लागि रहेछ भनेर त्यहाँदेखि मैले सङ्घर्ष गर्न थालेँ यसको बारेमा होइन। हरेक फ्राइडे, हरेक अब मेरो छुट्टीको टाइममा चाहिँ म अफिसमा जाने गर्थेँ होइन। अनि पछाडि गएर चाहिँ अनि ठुल्ठुलो सरहरूको प्रोग्रामहरू सुन्थेँ, त्यहाँदेखि अनि उहाँहरूको प्रोग्रामहरू सुनेर चाहिँ म अनि रुम फर्किन्थेँ होइन। त्यसरी मेरो दिनहरू लगभग कतारमा चाहिँ 6 महिना कतारमा बित्यो होइन। त्यहाँदेखि कतारमा लगभग 6 महिना डिएक्सन गरेँ। त्यहाँदेखि मेरो ओमनतिर सरुवा भयो, कम्पनी ओमनतिर ट्रान्सफर गरिदियो। त्यहाँदेखि नि ओमन आएको फर्स्ट महिनामा चाहिँ अनि लगभग म स्टार एजेन्ट बनेँ। ओमन आएर लगभग मैले 20-25 जना मान्छेहरू जोइन गराएँ होइन। फर्स्ट टाइम आएको महिना नै त्यति जोइन गराएँ। त्यहाँदेखि त्यही महिना चाहिँ म स्टार एजेन्ट बनेको थिएँ। डिएक्सनमा जोइन भएको 6 महिनामा चाहिँ म स्टार एजेन्ट बनेको थिएँ। र एकदमै सङ्घर्ष गर्दै जाँदाखेरि होइन, जुन आफूले पाएको अनुभवहरू चाहिँ हरेक व्यक्तिलाई सेयर गर्दै जाँदाखेरि आज डिएक्सन जस्तो कम्पनीबाट चाहिँ मैले एउटा स्टार डायमन्डको पद पाउन सफल भएको छु। यो तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि नै आज म यहाँसम्म आउन सफल भएको छु र एकदमै खुसी लागेको छ। र तपाईँहरूले पनि अवश्य पनि सङ्घर्ष गर्नुहोस्, सफलता अवश्य पनि एक दिन तपाईँहरूले पनि प्राप्त गर्नुहुनेछ। कि डिएक्सन हामीले जिरोबाट सुरुवात गर्ने हो, तपाईँ हामी एकजनाबाट नै सुरुवात गर्ने हो, अवश्य पनि हामी एक दिन चाहिँ सफलताको शिखरमा हामी अवश्य पनि पुग्नेछौँ। र महिला दिदीबहिनीको लागि झन् साह्रो एकदमै सजिलो छ डिएक्सनको बिजनेस होइन। डिएक्सन एकदमै सजिलो छ गर्नको लागि, किनकि हामीलाई भन्दा पनि महिलाहरूलाई चाहिँ एकदमै सहज छ डिएक्सन गर्नको लागि, किनकि हामीले भनेको त्यति अब मान्दैन क्या होइन। जस्तो कि अब हामीले अब सम्झाइरहेको हुन्छौँ, उहाँले वास्ता गर्नुहुन्न क्या, तर महिला दिदीबहिनीहरूले चाहिँ उहाँहरूले चाहिँ एकचोटि उहाँहरूले चाहिँ भन्नुभयो भने उहाँहरूले बिस्तारै बिस्तारै अवश्य पनि मान्नुहुन्छ र उहाँहरूको लागि एकदमै इजी छ डिएक्सन गर्नको लागि, एकदमै सजिलो छ। किनकि डिएक्सन एउटा होइन इन्टरनेसनल कम्पनी हो। हामी जहाँबाट जुनसुकै देशबाट हामीले जोइन भएर पनि हामीले संसारभरि हामीले यसको बिजनेस गर्न सक्छौँ र हामीले जहाँ गएर पनि हामीले मजाले डिएक्सन गर्न सक्छौँ। र तपाईँ हामी अब अहिले मैले पनि कतारदेखि सुरुवात गरेँ होइन, डिएक्सन कतारदेखि सुरुवात गरेको, आज अहिले ओमनमा आएर पनि मैले डिएक्सन गरिरहेको छु। यति तपाईँ हामीले एउटै देशमा मात्र डिएक्सन गर्न पाउने थियो भने सायद आज हामी संसारभरिको मान्छेहरूले सायद डिएक्सन गर्न पाउँदैन थियौँ होला। तर डिएक्सन एउटा यस्तो कम्पनी हो, हामी जहाँ गएर पनि डिएक्सनको बिजनेस मजाले गर्न सक्छौँ, डिएक्सन मजाले गर्न सक्छौँ। तपाईँ हामी अहिले प्रवासमा छौँ, विदेशमा छौँ होइन, अर्काको देशमा हामीले 8 घन्टा 12 घन्टा हामीले ड्युटी गर्नुपर्छ होइन, अर्काको खरखटना बस्नुपर्छ। तर पनि हामीले अब बचेको समय थोरै, तपाईँ हामीले अब 12 घन्टा ड्युटी गर्छौँ, त्यसबाट बचेको समयलाई चाहिँ हामीले डिएक्सनतिर हामीले सदुपयोग गरौँ। किनकि अहिलेको जमानामा हामीले मोबाइल सबैले चलाउँछौँ होइन। डिएक्सन गर्नको लागि सबैभन्दा पहिला हामीलाई के को आवश्यक पर्छ? मोबाइलको आवश्यक पर्छ। यही मोबाइलबाट नै हामीले मजाले डिएक्सन गर्न सक्छौँ। हामीले फेसबुक चलाउँछौँ होइन, इमो चलाउँछौँ, मेसेन्जर चलाउँछौँ। यो चिजलाई चाहिँ हामीले सही ठाउँमा सदुपयोग गर्नु पर्यो। डिएक्सन गर्नको लागि यही चिजलाई चाहिँ हामीले सही ठाउँमा सदुपयोग गर्नुपर्छ। र तपाईँ हामीले अब ड्युटीबाट बचेको समयलाई हामीले कहाँ सदुपयोग गर्छौँ त? कतिपय सर्भिस म्याडमहरूले भन्दाखेरि हामीले नहुँदो चाहिँ अब ग्रुपहरूमा गएर होइन टाइम पास गरिरहेको हुन्छौँ, त्यहाँ गएर चाहिँ अब गरिरहेको हुन्छौँ होइन। त्यो समयलाई चाहिँ हामीले डिएक्सनमा सदुपयोग गर्नु पर्यो क्या। तपाईँ हामीले डिएक्सनको प्रोडक्टबाट के कस्तो फाइदाहरू पाउनुभयो होइन, यसको कम्पनीको बारेमा हरेक कुराहरू हामीले हरेक साथीभाइहरूलाई चाहिँ हामीले सेयर गर्दै हामीले अगाडि बढ्यौँ भने अवश्य पनि हामीले डिएक्सनबाट सफल बन्नेछौँ। किनकि अब महिला दिदीबहिनीहरूको लागि चाहिँ झन् साह्रो डिएक्सन कम्पनी एकदमै राम्रो छ। किनकि अब हामीलाई भन्दा पनि अब महिला दिदीबहिनीहरूलाई चाहिँ धेरै नै अब समस्याहरू आउँछ होइन। अब जस्तो कि हुन्छ नि अब महिनावारी सम्बन्धी समस्याहरू होइन, अब हरेक समस्याहरू आउँछ। त्यसबाट हामी बच्नको लागि पनि डिएक्सन कम्पनीको प्रोडक्टहरू युज गर्ने एकदमै आवश्यक छ महिला दिदीबहिनीको लागि होइन। त्यसै कारणले तपाईँहरू जहाँ हुनुहुन्छ होइन, जुन ठाउँमा हुनुहुन्छ, तपाईँहरू डिएक्सन कम्पनीको प्रोडक्टहरू युज गर्नुहोस्, स्वास्थ्य रहनुहोस् भन्न चाहन्छु। प्रमोद सर,
यस,
सुन्दै हुनुहुन्छ?
नमस्ते, नमस्कार सम्पूर्णमा र विशेष गरी आजको यस कार्यक्रम सञ्चालक हाम्रो प्रमोद तामाङ सरप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहेँ। र सबैभन्दा पहिले हामी सम्भवतः यस मिटिङमा जोडिएर बस्नुभएका सम्पूर्ण आदरणीय यस कार्यक्रम आयोजक टिम, साथमा चाहिँ विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट जोडिएर रहनुभएका तमाम डिएक्सनका नेपाली लिडर तथा सदस्य मित्रहरू र जति पनि नयाँ आगन्तुक मित्रहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्ण प्रति म पुष्प चामलिङ राईको तर्फबाट हार्दिक न्यानो अभिवादनको साथमा नमस्कार। विशेषतः हामी डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा प्रवेश गरिसके पश्चात आजको विशेष विषयवस्तु कुनै हामी महिला दिदीबहिनीहरूप्रति चाहिँ समर्पित रहेर चाहिँ अघि बढिरहेको म आफूले सुनिरहेको छु र हाम्रो अग्रज, हाम्रो अघिल्लो वक्ता हाम्रो सन्तोष सरले पनि विशेष जानकारीहरू गराउनु भयो। साथमा आजको यस कार्यक्रम सञ्चालक अर्थात् विभिन्न विभिन्न कालखण्डबाट चाहिँ समस्याहरू झेल्दै झेल्दै अहिले यो अवस्थासम्म जुमको माध्यमबाट कार्यक्रम सञ्चालन गरेर यो अवधि अर्थात् यो अवस्थासम्म ल्याउनका लागि सफल योगदान दिनुहुने यस कार्यक्रम आयोजक टिम, साथमा हाम्रो कार्यक्रम होस्ट प्रमोद तामाङ सरप्रति नमन पनि व्यक्त गर्न चाहन्छु। र आज भन्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि नेपाली नयाँ वर्षको दोस्रो दिन, मलाई लाग्छ यहाँ सम्पूर्ण जति पनि यस मिटिङमा उपस्थित हुनुहुन्छ सम्पूर्ण महिला दिदीबहिनीहरू मात्रै नभइकन पुरुष दाजुभाइहरूले पनि पक्कै पनि 2078 साललाई शुभ बनाउनका निमित्त विभिन्न किसिमका योजनाहरू अर्थात् प्लानहरू कोर्नु भएको होला, खाकाहरू कोरेर राख्नु भएको होला। ती खाकाहरू, ती प्लानहरूलाई कार्यान्वयन गर्नका लागि पक्कै पनि यहाँहरूको नेत्र खुलेको होला भन्ने आशा र अपेक्षा पनि लिएको छु। सोही आशा र अपेक्षाको साथसाथमा वास्तवमै डिएक्सन कम्पनी एउटा किचनबाट गर्ने व्यापार व्यवसाय हो। हामी जोसुकै व्यक्तिको पनि घरमा किचन छ, त्यही किचनबाट सुरुवात गर्ने एउटा व्यापार व्यवसाय हो डिएक्सन। किनकि प्रत्येक व्यक्तिको किचनमा चिया कफी पाक्छ, प्रत्येक व्यक्तिको किचनमा चिया कफी पाक्छ। ती चिया कफी कहाँबाट आउँदैछ र स्वास्थ्यको लागि कतिसम्म महत्त्वपूर्ण छ भन्ने विषयवस्तु सबैभन्दा महत्त्वपूर्ण हो। मलाई लाग्छ बजारमा पाउने विभिन्न किसिमका चिया कफीहरू हामीले दैनिक रूपमा पिइरहेका छौँ, दैनिक रूपमा उपभोग गरिरहेका छौँ, तर त्यहाँबाट तपाईँ र मैले के पायौँ त? एकपटक क्वेसन गर्नुहोस्। डिएक्सन कम्पनीको व्यापार व्यवसाय प्रत्येकको वासरुम बाथरुमबाट स्टार्ट हुन्छ। डिएक्सन कम्पनीको व्यापार व्यवसाय हरेकको प्रत्येकको घरमा छ कि साबुन, स्याम्पू र टुथपेस्ट, प्रत्येकको बाथरुममा छ साबुन, स्याम्पू र टुथपेस्ट। हरेक दिन बिहान र बेलुकी ननुहाउने मान्छे कोही पनि छैन। तर तिनै चिजहरू दैनिक रूपमा चाहिँ नुहाउने चिजहरू, दैनिक रूपमा चाहिँ दाँत ब्रस गर्ने चिजहरू, त्यो हामीले कुन बजारबाट र कुन क्वालिटीको उत्पादनहरू चाहिँ हामीले प्रयोग गरिरहेका छौँ भन्ने यो विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहन्छ। हामी यो चाहन्छौँ कि डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा प्रवेश भइसके पश्चात तपाईँ र मेरो आफ्नो स्वास्थ्य अर्थात् तपाईँको बालबच्चा, तपाईँको आफ्नो परिवार, तपाईँको आफ्नो वृद्ध वृद्ध बुवा आमा लगायतका सिङ्गो समाज र तपाईँको आफ्नो आफन्तहरूमा चाहिँ के कति किसिमका प्रभावकारी हिसाबले चाहिँ ती उत्पादनहरूले चाहिँ काम गरिरहेको छ भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण रहन्छ। त्यो भएकोले गर्दाखेरि यदि स्वास्थ्यको लागि तपाईँ आफ्नो बच्चाको स्वास्थ्यमा एकदमै चिन्तित हुनुहुन्छ भनेदेखि, तपाईँ आफ्नो परिवारको स्वास्थ्यमा अत्यन्तै चिन्तित बन्नुभएको छ भनेदेखि, तपाईँ आफ्नो घरमा रहेका वृद्ध वृद्ध बुवा आमाहरूको स्वास्थ्यप्रति अत्यन्तै अनुनय बनेर चाहिँ चिन्तित बन्नुभएको छ भनेदेखि प्लिज तपाईँको लागि हो डिएक्सन कम्पनीको उत्पादन, तपाईँको परिवारको लागि हो डिएक्सन कम्पनीका उत्पादन, तपाईँको समाजको लागि हो डिएक्सनको उत्पादन। एउटा घर सबै बन्नु, एउटा घर चाहिँ सफल बनेर चाहिँ एउटा समाजै परिवर्तन गर्ने खालका सोच बोक्नु भनेको सिङ्गो राष्ट्र नै चाहिँ एउटा समृद्धतिर मौलाएर जानु। तसर्थ मलाई लाग्छ यस जुममा कतिजना छौँ हामी, सम्भवतः धेरैजना छौँ होला, 200 प्लसको हाराहारीमा छौँ हामी। 200 जनामा एक घरबाट दुईजना बिरलै मात्रामा छौँ होला। यहाँनिर एक घरको एकजना प्रतिनिधि बनेर हामी यस मिटिङमा बसेका छौँ होला। मलाई लाग्छ 200 घरको 200 जना प्रतिनिधिहरू हामी जोडिएर बसेका छौँ। 200 जनाले डिएक्सन कम्पनीका उत्पादनको बारेमा सही मूल्याङ्कन गरेर, सही विश्लेषण गरेर, सही अध्ययन गरेर प्रत्येकको आफ्नो घरमा रहेका सदस्यको स्वास्थ्यप्रति जिम्मेवार बन्ने हो भनेदेखि, स्वास्थ्यप्रति वफादार बन्नका निमित्त डिएक्सन कम्पनीका उत्पादनहरूको सही तरिकाले प्रयोग तथा सेवन गर्ने हो भनेदेखि 200वटा घर निरोगी बन्छ। 200वटा घरका मान्छेहरूले एउटा निरोगी बन्ने खालको एउटा अवसरहरू पाउँछ। 200वटा घरका मान्छेहरूको मुहारमा एउटा सुन्दरताका साथसाथमा मुस्कानहरू छरिन्छ भने त्यही 200वटा घरले एक एकवटा घर मात्रै परिवर्तन गर्ने सोच बोकियो भनेदेखि 400वटा घरमा परिवर्तन आउन सक्छ। र यो पनि म तपाईँहरूलाई भन्छु कि प्रत्येक अहिले यहाँनिर जम्मा भएर बसेका सम्पूर्ण जति पनि व्यक्तिहरू हुनुहुन्छ, अग्रजदेखि लिएर सिस्टममै प्रवेश नहुनु भएको व्यक्तिहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूले कृपया एउटा डायमन्ड जन्माउने कोसिस गर्नुहोस्, डायमन्ड बन्ने कोसिस गर्नुहोस्। किनकि मैले यहाँनिर इक्जाम्पल उदाहरणको लागि मात्रै भनिरहेका छु।
यो मिटिङमा 200 जना छौँ भनेदेखि 200वटा घरको प्रतिनिधित्व बनेका छौँ। 200वटै घरमा चाहिँ एउटा एउटा डायमन्ड मात्रै निस्किने हो भनेदेखि 200वटा घरका डायमन्डहरू हामी बसिरहेका छौँ यहाँनिर। हुन त हिरा आफ्नो हातमा लिनका लागि, आफ्नो साथमा लिनका लागि, आफूले त्यसलाई एचिभ गर्नका लागि सजिलो त छैन, तर सोचेर बुझेर गर्ने हो भनेदेखि गाह्रो पनि त छैन। मूल्याङ्कन गर्नुहोस्। सुरुवातमा खाना खानको लागि पनि गाह्रो हुन्छ हामीलाई। खाना थालमा अथवा प्लेटमा राखेको छ भने पनि त्यसलाई उठाएर मुखसम्म ल्याउनका लागि पनि कति पटक तपाईँ हामीले ती थालहरू घोप्टायौँ होला, कति पटक तपाईँ हामीले ती प्लेटहरू फुटायौँ होला, कति पटक तपाईँ हामीले चाहिँ मुखमा लगाउनु पर्ने खाना नाकतिर पनि लगायौँ होला सुरुवातमा, कति पटक चबाउन अनि निल्न नजानेर सर्कियो पनि होला, कति पटक त हामी ती सर्काइले बिरामी पनि भयौँ होला। त्यस्तै डिएक्सन कम्पनीको सुरुवातमा यदि सिस्टमबाट अघि बढ्नका लागि अलिकति कठिन हुन्छ, तर ती कठिनहरूलाई चाहिँ पार गर्दै गर्दै अघि बढ्ने हो भनेदेखि एक दिन अवश्य तपाईँ हिरा बनेर चम्किने अवसर डिएक्सन कम्पनीका सिस्टमले दिन्छ, दिन्छ, दिन्छ। तिनै पटक भन्छु म, पक्का दिन्छ, दिएरै छोड्छ। तर तपाईँमा एउटा अठोट हुनु पर्यो, तपाईँमा एउटा चाहना हुनु पर्यो। चाहना छैन, अठोट छैन, जबरजस्ती तपाईँलाई चाहिँ मिटिङमा इन्भल्भ गराइएको छ र साथीको कुरा काट्न नसकेर तपाईँलाई जो व्यक्तिले यो अवसर प्रदान गर्नुभएको छ उहाँको मानहानि पो हुन्छ कि भन्ने खालको डरले जबरजस्ती बसेर चाहिँ क्यामेरा अफ गरेर फेसबुकमा मजाले हे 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 गर्दै चाहिँ टाइपिङ गर्दै हाँस्दै हुनुहुन्छ भनेदेखि अर्थहीन तपाईँको बसाइ, तपाईँको बुझाइ अर्थहीन। आज सँगै यो मिटिङमा बसेका, तपाईँ सँगै मिटिङमा बसेका नयाँ व्यक्तिले यदि डिएक्सन कम्पनीका सिस्टम र उत्पादन बुझ्छ, त्यो व्यक्ति आउने चैत महिनाको अन्तिम अर्थात् 2069 सालको सुरुवात महिनामा म डायमन्ड हो भनेर छाती फुलाएर हिँड्छ। तर तपाईँ आज बहाना बनाएर बसिराख्नु भएको छ, तिनै बहानाले तपाईँलाई भोलिका दिनमा निधार खुम्चाएर बस्नुपर्ने अवस्थाहरू नआओस्। प्लिज आजको मितिबाट तपाईँको दिमागको ढक्कन खोल्नको लागि अनुरोध गर्छु म, किनकि मेरो आफ्नो लागि होइन तपाईँलाई डिएक्सन गर्नुहोस् भनेको, प्रमोद सरको लागि होइन डिएक्सन गर्नुहोस् भनेको, यो जुम आयोजक टिमको लागि होइन डिएक्सन गर्नुहोस् भनेको, सिर्फ तपाईँ र तपाईँको आफ्नो परिवारको लागि गर्नुहोस् भन्दैछौँ हामी। सिर्फ तपाईँको स्वास्थ्यको लागि र तपाईँको आफ्नो परिवारको स्वास्थ्यको लागि डिएक्सन कम्पनीका उत्पादनहरू खानुहोस् भन्दैछौँ हामी। कठै भोलि यो भवितव्य तपाईँ र तपाईँको आफ्नो परिवारमा नआओस्, हस्पिटलको बेडमा लडेर स्वास्थ्यको भिख माग्नुपर्ने अवस्थाहरू नआओस्, विभिन्न किसिमका युट्युबरहरूलाई बोलाएर एउटा सहयोगको अपिल गर्नुपर्ने समय अवस्थाहरू नआओस्। यिनै चिजहरूबाट बचाउनको लागि त हो डिएक्सन कम्पनीका उत्पादन। तपाईँ गरिब हुनुहुन्छ, तर ती गरिबबाट उन्मुक्ति बन्न चाहनुहुन्छ, एउटा आय आर्जनको स्रोतहरू जुटाउन चाहनुहुन्छ, अरबमा गएर बेल्चा हानेको भरमा समृद्ध बन्न सकिन्न मित्रहरू। त्यहाँको अरबीको दलाई, अरबीको कराई र त्यहाँको फोरमेन बनाउँदा म्यानेजरहरूको चाहिँ विभिन्न किसिमका शोषणहरूबाट वञ्चित बन्न चाहनुहुन्छ र तपाईँ पनि यदि पुस्तौनी आफ्नो पेन्सन पट्टामा नाम लेखाउन चाहनुहुन्छ भने प्लिज डिएक्सन कम्पनीका सिस्टमलाई फलो गर्ने कोसिस गर्नुहोस्, किनकि आजको सदस्य, आजको डिस्ट्रिब्युटर भोलिको क्राउन एम्बेसडर पक्का हो। त्यो भएकोले गर्दाखेरि क्राउन एम्बेसडर बन्नका निमित्त तपाईँको दिमागको ढक्कनहरू खुलोस्, तपाईँको आफ्नो स्वास्थ्यको भिख माग्नबाट बचाउनका निमित्त डिएक्सन कम्पनीका उत्पादन मेरै लागि बनेको रहेछ है भनेर आत्मीयता बढोस् डिएक्सन कम्पनीका अर्ग्यानिक प्रोडक्टहरूप्रति। तर तपाईँ तथा नाम कसैलाई गाली गर्नका निमित्त, तर तपाईँ कोही कसैलाई अपशब्द प्रयोग गर्नका निमित्त, नेपालीले अङ्ग्रेजी कतिखेर बोल्छ याद छ तपाईँहरूलाई? याद छ? हुन त म एउटा नेपाली भएर नेपालीकै बेइज्जत गर्न खोजेको चाहिँ होइन, यो नसोच्नु होला तपाईँहरूले नेपाली भएर नेपालीकै बेइज्जत गर्यो भनेर। नेपालीले अङ्ग्रेजी त्यही बेला मात्रै बोल्न थाल्छ अरे जुन बेला कोदोको जुस चिरिप्प लगाएर दिमाग रनफनिन थाल्छ, त्यतिखेर मात्रै अङ्ग्रेजी बोल्न थाल्छ अरे।
मैले कुनै समयमा एउटा स्ट्याटस पनि लेखेको थिएँ। मैले अलिकति अङ्ग्रेजी बोल्नलाई सुरुवात मात्रै गरेको थिएँ, कोही कसै साथीले रक्सी खाइस कि क्या हो भनेर क्वेसन गरेको, यो मलाई प्रत्यक्ष रूपमा मैले स्ट्याटस पनि लेखेको थिएँ फेसबुकमा। तसर्थ हामी जीवन परिवर्तन गर्नका निमित्त जन्मेका मान्छेहरू हौँ। हामी सोच र समाज परिवर्तन गर्नका निमित्त डिएक्सन कम्पनीका एउटा लिडरको जिम्मेवारी, लिडरको भूमिका निर्वाह गर्नका लागि यस धरतीमा पाइला टेकेका व्यक्तिहरू हौँ। तसर्थ कुनै पनि नकारात्मक चिजहरूको खण्डन गरेर सही र सकारात्मक सन्देशहरूको प्रवाह गरेर हामी अघि बढ्ने बानीको विकास गरौँ। स्पेसल महिला दिदीबहिनीहरू, तपाईँहरूलाई मेरो 10 औँला जोडेर बिन्ती नै टक्राउँछु। तपाईँ कोही कसैको कमाइको भरमा एउटा परजीवी भन्छ। यो शब्द अलिकति भास्ट छ, कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन होला। परजीवी किर्ना भनेको थाहा छ तपाईँलाई? म सरल गाउँले भाषामा बुझाउँछु है। गाई गोरु अर्थात् मा लाग्छ नि एउटा किर्ना भन्ने, हौ त्यो परजीवी हो। किनकि जबसम्म त्यसले गाई र गोरुको खुन चुस्न पाउँदैन तबसम्म उसले उसको पेट भोकै राखेर मर्नुपर्ने अवस्थाहरू आउँछ। स्पेसल नेपाली दिदीबहिनीहरू, तपाईँहरूलाई ती परजीवी पराजीवी बुढोले कमाएर दिन्छ कि बाउले कमाएर दिन्छ कि दाइ भाइले कमाएर दिन्छ कि या परिवारको कोही सदस्यले दिन्छ, अनि त्यहाँदेखि म एउटा राम्रो कपडा लगाएर बस्छु र राम्री बनेर हिँड्छु भन्ने खालको एउटा आशै आशको जीवनमा अर्थात् आशै आशको समयलाई लिएर तपाईँ कुनामा पोको परेर किचन मात्रै सम्हाली बस्नुभएको छ भने याद गर्नुहोस् है, तपाईँको पीडाको दिन आउला। माइतीले राम्रोसँगको एउटा दाइजो दिन्छ अनि त्यसलाई नै म सदुपयोग गरेर चाहिँ मेरो आफ्नो लाइफस्टाइल चेन्ज गर्छु है भन्ने खालको सोच बोक्नु भएको छ भने होस गर्नुहोस् है, तपाईँको माइतीले सही तरिकाको दाइजो नदिन पनि सक्छ। यदि तपाईँ डिएक्सन कम्पनीका सिस्टममा हुनुहुन्छ, सिस्टमबाट डिएक्सन कम्पनीका स्टार डायमन्ड नामको पद एचिभ गर्नुभयो भने नि तपाईँ माइतीबाट पराई जाँदा मात्रै होइन, यो संसारको जुनसुकै कुनामा गए तापनि तपाईँ एउटा हिरा हो, म एउटा हिरा हो भन्ने खालको तपाईँमा आत्मविश्वासहरू बढेर सुन्दरताको साथसाथमा तपाईँले संसारभरि आफ्नो चमक, आफ्नो रोनक छर्न सक्नुहुन्छ, नत्र कठैको जिन्दगी जिउनु सिवाय अरू नहोला। त्यो भएकोले गर्दाखेरि तपाईँ यदि महिला दिदीबहिनी किचनमा हुनुहुन्छ, किचनबाटै सुरुवात गर्नुहोस् है डिएक्सन। टिकटकमा पुरा एक्टिङ गरेर मुख बङ्गाएर, नाक खुम्चाएर, आँखा झिम्काएर, हात हल्लाएर, कम्मर मर्काको भरमा डायमन्ड बन्न सकिन्न नि मित्रहरू। कोसिस गर्नुहोस्, याद राख्नुहोस्, यो शब्द अलिकति तितो लाग्न सक्छ, तर औषधि, उपदेश र राम्रो कुरा र राम्रो सिस्टम सुरुवातमा अलिकति तितो अनि खरै लाग्छ, तर बिस्तारै बानी पर्दै गइसकेपछि, शरीरमा बिच्दै गइसकेपछि त्यही नै अरबमा हुनुहुन्छ भने यसलाई मिया मिया भनिन्छ, अङ्ग्रेजीमा नम्बर वानै भन्छ होला, नेपालीमा सबैभन्दा राम्रो बन्ने गर्दछ। त्यो भएकोले गर्दाखेरि कोसिस तपाईँले पूर्ण रूपमा डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्ने कोसिस गर्नुहोस्। पूर्ण रूपमा डिएक्सन कम्पनीकै उत्पादनहरूको प्रयोग तथा सेवनले म र मेरो आफ्नो परिवारको स्वास्थ्यलाई मजबुत बनाउँछु भन्ने खालको सोच बोकेर हिँड्नुहोस्। यिनै सोचहरूलाई प्रतिपादन गर्नुहोस्, प्रतिपालना गर्नुहोस्, नियम उल्लङ्घन गर्ने कोसिस नगर्नुहोस्। आज आरजेजेल र मरुन्जीमा घुम्दै हुनुहुन्छ होला, शुक्रबार अर्थात् शनिबार आउने बेलामा अन्नपान बान दारपान टनमा पुरै रमाउन थाल्नुभयो भने के अर्थ रह्यो र जिन्दगीको? त्यो परिवर्तन भएर भएन नि, होइन? त्यो भएकोले गर्दाखेरि जीवन कठिन छ जिउनका लागि, सफलता पाउनका निमित्त पनि कठिन छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, सगरमाथाको टुप्पोमा चढ्ने व्यक्तिलाई सरकारले 1 करोड रुपियाँ इनाम दिँदैन। पैसा कमाउँछु भन्ने खालको सोच बोकेर सगरमाथाको टुप्पोमा जाँदैन आरोहीहरू, सिर्फ एउटा नामको लागि मात्रै आरोहीहरू सगरमाथाको टुप्पोमा पुग्ने गर्छ, किनकि त्यहाँबाट फर्किँदाखेरि ज्यान सकुशल आउँछ या आउँदैन, या लास बनेर फर्किनुपर्छ या लासै नभेटिने गरी हिम पहिरोमा पुरिनुपर्छ भन्ने यी चिजहरूलाई मध्यनजर गरेर भए पनि चाहे मरे मरौँ, बाँचे बाँचौँ, मरे तापनि सगरमाथाको चढ्नको लागि गएकै बेलामा मर्यो भन्ने खालको एउटा इतिहास रहन्छ। फर्केर आए तापनि ती संसारको सबैभन्दा अग्लो शिखर सगरमाथाको टुप्पोमा पुगेर फर्किन सफल भयो भनेर एउटा गौरवको छाती फुलाएर गौरवान्वित अक्षरमा चाहिँ आफ्नो स्वर्णिम पलहरू, स्वर्णिम अक्षरले नामहरू लेखाउनका लागि सफल बन्छ। यदि यिनै चिजहरूलाई मध्यनजर गर्ने हो भने तपाईँ डिएक्सन कम्पनीका सिस्टममा हुनुहुन्छ, डायमन्ड क्राउन एम्बेसडर बन्नु भएन भने पनि तपाईँले उत्पादनलाई सही तरिकाले प्रयोग गर्नुभयो भने निरोगी 100मा 100% बन्न सक्नुहुन्छ। समाजको अगाडि निधार खुम्चाएर 84वटा निधार अर्थात् धर्का देखाएर भन्दा पनि छाती फुलाएर मुहारमा मुस्कान लिएर जिउनु भने पक्कै सक्नुहुन्छ भन्दै तपाईँहरू समक्ष ओझेल पर्ने तर्खरमा जुटे। समय रहेसम्म पक्कै पनि यहाँहरूमाझ जुट्ने बाचाको साथ अहिलेलाई भने यहाँहरूमाझबाट बिदा माग्ने तर्खरमा जुटे। सबैलाई शुभरात्रि, शुभ सपनी, नमस्ते, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।
दिदीबहिनी दाजुभाइ जति पनि हाम्रा डिएक्सन फ्यामिली आजको यस कार्यक्रममा जोडिएर इन्टरनल जुन हामीले चाहिँ तपाईँको चाहिँ इन्फर्मेसनको रूपमा हामी लेडी दिदीबहिनीहरूलाई कसरी एउटा ग्रोथ गर्ने र कसरी सफल बनाउने, एउटा बिजनेस पावर वुमेन पनि एउटा बिजनेस पावर अथवा मल्टिलेभल मार्केटिङ अथवा डिएक्सन एउटा ग्लोबल कम्पनीमा सक्षम रूपले कसरी काम गर्न सक्छौँ भन्ने कुराहरूमा तपाईँले जुन एउटा ग्राउन्ड फ्लोरबाट एकदमै मोटिभेट गराउने अथवा उहाँलाई चाहिँ नलेज दिने कुराहरूबाट आज चाहिँ welcome गर्नुभएको छ। त्यो कार्यक्रममा हाम्रो चाहिँ धेरै लिडर मार्फत हामीले सुन्ने मौकाहरू पाएका छौँ र लेडिज पावरहरूले पनि सेयर गर्नुभएको छ। र मैले यही नै भन्न चाहन्छु मित्र हो, सायद मेरो साउन्ड क्लियर भइरहेछ प्रमोद सर? यहाँ चाहिँ इन्टरनेटले अलिकति मेन कुरो के छ लेडी दिदीबहिनी दाजुभाइ लगायत हामी सम्पूर्ण नेपालीवासी अथवा लगायत ग्लोबल डिएक्सन फ्यामिली तपाईँ हामी भनेको डे बाई डे कार्यक्रमहरू एटेन्ड गरिरहेका छौँ। कार्यक्रमबाट हामीले जुन हाम्रो पारिवारिक कुराहरूलाई नजिकबाट हामीले बुझ्ने र घरासी चिजलाई हामीले फोकस गरेर भविष्यको नयाँ निर्माणको एउटा सफलताको चाहिँ परिवर्तनमा छौँ। डिएक्सन कम्पनीले गरेका उत्पादनलाई हामी चिनेर आफूले आफूलाई आफ्नो परिवर्तन साथसाथमा आफ्नो परिवार परिवर्तन लगायत सम्पूर्ण हाम्रो दिदीबहिनी दाजुभाइहरूको परिवर्तनको रूपमा हामीले काम गर्ने हो भने हामीले जति पनि घरासी चिजहरूलाई चाहिँ हामीले युज गरिरहेका छौँ, बाहिर बजारदेखि ल्याएर अरू कुराहरू पनि धेरै कुराहरू छन् हाम्रो जुन बिहानदेखि साँझसम्म सदुपयोग हुने चिजहरू, ती कुराहरूलाई मध्यनजर हेर्ने हो भने डिएक्सन सारा व्यक्तिहरूको लागि सरल र सजिलो छ। किन भन्दाखेरि एउटा मानिलियो सानो चिज कुनै पाहुनालाई हामी संस्कार गर्न सम्मान गर्ने कुराहरू, उहाँलाई चाहिँ जसरी एउटा चिया कफीहरू बनाउने कुराहरू भए, ती कुराहरूमा पनि मध्यनजर हामी गर्ने हो भने जस्तै जुसको रूपमा हरेक कुराहरू हामी यसरी हेर्ने हो भने डिएक्सन कम्पनीको प्रोडक्ट भनेको सुटेबली किन छ भन्दाखेरि तपाईँ हामीले एउटा चियाको कुरा लिँदा पनि चिनी एक ठाउँबाट, चियापत्ती एक ठाउँबाट, अनि त्यसपछि दुध एक ठाउँबाट लगायत हाम्रो ग्यासदेखि लिएर हरेक कुरा हाम्रो समय त्यति बर्बाद हुन्छ कि जति बर्बाद हामी समयलाई गरिरहेका छौँ त्यो मध्ये पनि आफ्नो सुटेबली आफ्नो शरीरले चाहेका चिजहरू पनि हामीले नपाएका हुन्छौँ। त्यसबाट पाएका हामी समस्याहरू ग्रस्तित कुराहरूले हाम्रो आउने दिनमा ठुला ठुला समस्याहरू बनाएका हुन्छौँ, किनकि हामी क्वालिटी लेसका कुराहरू धेरै युज गर्न पुगेका हुन्छौँ। ती कुरालाई हामी बुझ्दै जाने हो भने सानो कुराले पनि हामी ठुलो परिवर्तन हामी पाउँछौँ भन्ने कुराहरू प्रमोद सरले आजको यस मिटिङबाट पनि तपाईँ हामीलाई बुझाउने प्रयास गर्नुभएको छ। र यो एउटा प्रयास भनेको डाइरेक्ट डिल गर्ने भनेको कसरी एउटा लिङ्क गर्ने, कसरी एउटा डाइरेक्ट डिल गर्ने भन्दा वुमेन टु वुमेन भनेको जुन एउटा लेडिज टु लेडिजबाट हामीले चाहिँ ग्रोथ हुनको लागि एकदमै सजिलो छ। जुन घरासी रूपमा हामीले हाम्रो घरभित्र हाम्रो परिवारभित्र दाजुभाइ दिदीबहिनीको साथमा म्याक्सिमम् हामीलाई सपोर्ट गर्ने हाम्रो चेलीबेटीहरू नै हुनुहुन्छ, मम्मी हुन सक्नुहुन्छ, तपाईँको दिदी हुन सक्नुहुन्छ, वाइफ हुन सक्नुहुन्छ, अरू अन्य पनि हुन सक्नुहुन्छ। जुन घरासी चिजलाई हामीले चेन्ज गर्दै जाँदाखेरि हामी सुटेबली हाम्रो स्वास्थ्यको लागि अनि त्यसपछि एउटा सिस्टम वुमेन पावर पनि घरबाटै तपाईँ लाखौँ चाहिँ तपाईँको एउटा आम्दानी गर्ने एउटा स्रोत छ, जुन डिएक्सन ग्लोबल फ्यामिलीले घरासी चिजहरूमा मर्निङ टु इभिनिङ हेल्थको रूपमा तपाईँ हामीले दिएका जुन हेल्थी प्रोडक्टहरू छ त्यसलाई हामीले चाहिँ घरासी रूपमा युज गरेर आफ्नो स्वास्थ्यलाई, आफ्नो परिवारको स्वास्थ्यलाई र आउने दिनको एउटा सम्पन्न रूपमा हामीले जुन ग्लोबली अरूको देशमा अन्य देशमा गएर हामीले 12 देखि 14 घन्टा हामीले खटेर अरूको घरमै हामीले अरूको चाहिँ तपाईँको चाहिँ क्षेत्रमा हामीले काम गरेर आफ्नो जीवन जीविका चलाउनलाई बाध्य छौँ। ती कुराहरूबाट हामी आउने दिनहरू निश्चय मुक्त हुन्छौँ भन्ने एउटा अभियानमा आजदेखि हामीले काम गर्नुपर्छ, आजदेखि हामी सक्रिय हुनुपर्छ भन्ने मलाई लाग्छ।
र यही कुराको लागि नै हाम्रो प्रत्येक दिन जुम मिटिङले सक्रिय रूपमा तपाईँको कन्टिन्यू कम्पलसरी 2 आवर्स समय तपाईँ हामीलाई दिइरहेको छ। र यो तपाईँको समय नै हाम्रो लागि एकदम चेन्जिङ समय हो। र यो समयमा पनि हामीले बुझेनौँ भने आजको यो पेन्डेमिक टाइमले विश्वव्यापीमा एउटा सङ्घर्षै सङ्घर्ष उत्पादन गरे तापनि तपाईँ हामी डिएक्सन एउटा फ्यामिलीले एउटा सोसाइटी र सिस्टममा, सोसाइटी र एउटा सिस्टमको एउटा सुरुवात, जस्तै ग्लोबली एउटा सिस्टममा हामी कन्ज्युमर एउटा भएर आफूले आफ्नो परिवर्तन, साथमा परिवारको परिवर्तन र छरछिमेकी र रिलेटिभको एउटा परिवर्तनलाई नजिकबाट बुझेर हामीले ग्रोथ गर्ने पार्टतिर लाग्यौँ भने आउने दिन हाम्रो चेलीबेटी दिदीबहिनी दाजुभाइ विदेशको चाहिँ तपाईँको खाडी मुलुकदेखि लगायत अरू अन्य क्षेत्रमा हामी धेरैभन्दा म्याक्सिममभन्दा म्याक्सिमम दुःख पाउनु पर्दैन भन्ने कुरा मलाई लाग्छ। किन भन्दा आजको यो वुमेन पावर लगायत तपाईँको हामी जुन मल्टी लेभल मार्केटिङ भनेको एउटा शब्द भनेको विगतको धेरै वर्षदेखि हाम्रो नेपालमा प्रख्यात थिएन, तर आउने तपाईँको अब हामी 16 वर्षको अवधिभित्रकै यो एउटा प्रख्यात कुरालाई अहिले नोभेम्बरदेखि हामीले चाहिँ एकदम प्रोफेसनली रूपले गर्ने एउटा मौका जुन पाएका छौँ, त्यो एउटा मौका हाम्रो लागि एकदमै सफलको मौका हो। त्यस कारणले ढुक्क हुनुहोस्, तपाईँको साथमा तपाईँको परिवारलाई चेन्ज गर्ने कोसिस गर्नुहोस् र त्यो एउटा चेन्ज भनेको नै तपाईँको हेबिटभित्र छ, तपाईँको बानी व्यवहारको सुधारको भित्र नै छ। र त्यो सोचमा तपाईँ हामीले ल्याइयो भने हाम्रो सानो सानो खर्चले पनि ठुलो परिवर्तन ल्याउँछ र यो परिवर्तन नै हाम्रो लागि एकदम ठुलो सफलता हुनेछ। यही नै भन्न चाहन्छु। र आजको यस तपाईँको चाहिँ जुम मिटिङमा हामीलाई प्रत्येक दिन सहयोग गर्नुहुने मलेसियाबाट इन्टरनेसनल मार्केटिङ डाइरेक्टर, नेपालबाट हाम्रो विजय सर हुनुहुन्छ कन्ट्री म्यानेजर, लगायत प्रमोद सर प्रत्येक दिन उहाँले समयको साथमा हामीलाई सहयोग गर्दै हुनुहुन्छ, अपडेट गर्दै हुनुहुन्छ। म आफै पनि उहाँसँग सिक्ने प्रयास र कन्टिन्यू कम्पल्सरी गर्ने प्रयासमै हामी छौँ। र त्यसपछि हाम्रो चाहिँ तपाईँको दिपेन्द्र सर र सम्पूर्ण हामीहरू चाहिँ तपाईँको चाहिँ पार्टिसिपेट साथीहरू, यो नभन्नु होला तपाईँ हामीले चाहिँ बुझ्दा बुझ्दै पनि बुझ पचाए भयो नि हाम्रो जीवनमा हामीले चाहिँ 3 महिना बाहिर हामी 10 वर्ष बसेर 3 महिना नफर्किँदै हामी विदेशमा भित्रिन बाध्य हुन्छौँ। किन भन्दाखेरि हामीले कुनै पनि चिजहरूलाई एकदम नजिकबाट नबुझी, त्यसमध्ये पनि डिएक्सन कम्पनी जस्ता ग्लोबल कम्पनी हामीलाई एउटा अवसर दिँदा पनि हामी नजिकबाट नबुझेको कारणले गर्दाखेरि हामी विदेशमा 10 वर्ष बस्दाखेरि नेपालमा 3 महिना नबित्दै हामीले फेरि पनि हरियो पासपोर्ट बोकेर विदेश जान एकदमै तर्खर हुने गरिरहेका छौँ। र यो एउटा सिचुएसनमा पनि धेरै यस्ता हामी बाध्य भएका छौँ, हामीहरू दाजुभाइ दिदीबहिनीहरू यस्तो सिचुएसनमा हामी पुगेका छौँ। त्यस भएर ती दिनलाई एकदमै नजिकबाट बुझेर आजैबाट हामी सुरुवात गऱ्यौँ र सुरुवातको साथमा हामीले इच अदर टिम वर्क गर्दै जाँदाखेरि हामी हाम्रो परिवार, हाम्रो देशको उन्नति र आउने दिनहरूको उन्नतिको लागि हामीले काम गर्ने। डिएक्सन अलवेज राइट छ। तपाईँ हामी राइट हुनको लागि पुरा तपाईँको समयको साथ परिवर्तन लिनलाई हरेक चाहिँ डिएक्सन फ्यामिलीलाई आह्वान गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much DXN. Thank you. Good morning. Thank you.